यो एउटा समाचार मात्र होइन र यो एउटा म्यासेज मात्र होइन, किनकि यो फ्याक्ट कुरा हो, साँचो कुरा हो। र यो भिडियोलाई पुरै हेर्नुहोस् र मैले भन्न गइरहेको एउटा सानो स्टोरी छ, यो सानो स्टोरीलाई बुझ्ने कोसिस गर्नुहोस्। जिन्दगीमा कुनै समय पनि बिर्सेर पनि आफ्नो बालबच्चाहरूप्रति कहिले पनि हात उठ्ने छैन र कसैले उठाउने पनि छैन। यदि तपाईँलाई त्यस्तो लाग्छ छिमेकमा, यदि तपाईँलाई छिमेकमा कसैको बच्चामाथि कसैले त्यस्तो हातपात गरिरहेको छ, स्वयं आफ्नै अभिभावकहरूले त्यस्तो हातपात गरिरहेका छन् भने पनि त्यहाँसम्म पनि यो समाचार, यो सन्देश पुर्याइदिनु होला। म तपाईँहरूलाई ग्यारेन्टीको साथमा भन्छु, जीवनमा तपाईँले आफ्नो बालबच्चाप्रति हात उठाउन त के, ठाडो जवाब समेत तपाईँले, नराम्रो शब्द समेत तपाईँले भन्न सक्नुहुन्न र भन्दा पनि भन्नुहुन्न। यो मेरो ग्यारेन्टी रह्यो। हुन त हामीले बालबच्चाहरूलाई चाहिँ, सानसाना नानी बाबुहरूलाई चाहिँ भगवानको then हो भन्छौँ र भगवान नै सम्झिन्छौँ, उनीहरूभित्र भगवान ईश्वर प्रवेश गरेका हुन्छन् भन्छौँ, हामीहरूले सबैले भन्ने गरिन्छ। तर एउटा जुन मैले स्टोरी भन्न गइरहेको छु त्यही विषयको एउटा स्टोरी। एउटा घरमा एकजना मानिसले चाहिँ नयाँ नयाँ बाइक किनेर लिएर आएको रहेछ, बाइक मोटरसाइकल किनेर लिएर आएको रहेछ नयाँ। यस्तै 4-5 दिन बितिसकेपछि बाइकलाई चाहिँ आँगनमा निकालेछ। आँगनमा निकालेर चाहिँ बाइकलाई सफा गर्दै रहेछ। त्यो मान्छेले सफा गर्दै रहेछ, रुमालले राम्रोसँग पुछ्दै रहेछ। त्यति बेलैमा भित्रबाट उसको सानो छोरी, 6-7 वर्षको छोरी बाहिर निस्किएछ। बाहिर निस्किसकेपछि ऊ पनि छोरी पनि त्यही बाइकको नजिक पुगेछिन्। उनको बाबाले बाइक सफा गरिरहेको थियो भने उनी त्यही बाइकको वरिपरि घुमिरहेकी थिइन्। तर अचानक छोरीले एउटा ढुङ्गा हातमा लिएर बाइकलाई कोर्न थालेछिन्। बाइकलाई कोर्न थालेछिन् एउटा सानो ढुङ्गा हातमा लिएर। त्यो ढुङ्गाले कोरेको देख्न साथ उसको बाबा चाहिँ एकदम रिसले चकनाचुर भयो। आफ्नो सन्तानप्रति, आफ्नो छोरीप्रति चकनाचुर भयो। उसले आँखा नै देखेन, त्यस्तो रिस उठ्यो उसलाई आफ्नो सन्तानप्रति। र आफ्नो सन्तानको गएर, आफ्नो छोरीलाई गएर एक झापड गालामा हान्यो। र जुन हातले त्यो बाइकको ट्याङ्कमा जुन कोतारेको थियो त्यही हातले समातेर बटार दिन थाल्यो। त्यो मान्छेले, त्यो मूर्खले त्यो बाइक, त्यो मोटरसाइकल यति प्यारो लाग्यो कि उसलाई आफ्नो सन्तानभन्दा पनि बढी त्यो मोटर बाइक प्यारो लाग्यो उसलाई। र त्यही सोच राखेर उसले चाहिँ आफ्नो छोरीको हात पनि मडोर दियो, बटार दियो, जोडसँग बटार दियो। बटार्न साथ कलिलो हात भाँचियो। छोरी रुन थालिन्, ती बच्चा रुन थालिन्, चिच्याउन थालिन्। एकछिनमै हात सुन्निन थाल्यो, हात सुन्निन थाल्यो। छिमेकीहरू आए, घरभित्रबाट उसको आमा पनि निस्किन्, हेरिन् त हात भाँचिएको सुन्निँदैछ, हात भाँचिसकेको छ। र सबैजना भएर अर्कै बेग्लै एउटा गाडी बोलाएर चाहिँ इमर्जेन्सी रूपमा चाहिँ हस्पिटल पुर्याइयो। सबैजना मिलेर हस्पिटल पुर्याए। त्यहाँ पुर्याइसकेपछि बल्ल त्यो बाउलाई, जसले आफ्नो छोरीको हात भाँचिदियो एउटा मोटर बाइकको लागि, उसलाई अलिअलि पश्चाताप भइरहेको थियो, मैले यस्तो गर्न नपर्ने, सायद हुनसक्छ किनकि उसैको पैसा खर्च हुने हो भनेर पनि हुनसक्छ, त्यहाँ पनि अब त्यो पनि नहोला भन्न सकिँदैन, तर हल्का पश्चाताप चाहिँ उसलाई लागिरहेको थियो। त्यसपछि छोरीलाई त्यहाँ ब्यान्डेज बाँधिसकेपछि, दवाईपट्टि गरिसकेपछि घर फिर्ता लिएर आइयो। फिर्ता लिएर आउँदा पनि त्यो बाइक त्यो आँगनमा जस्ताको त्यस्तै राखिएको थियो।
र त्यहाँ गएर जसले छोरीको हात भाँचेको थियो त्यो व्यक्ति र उसको श्रीमती गएर कहाँनिर कोतारेको रहेछ र के भएको रहेछ भनेर हेर्न जाँदाखेरि त्यहाँ ट्याङ्कीमा के शब्द लेखेको थियो तपाईँ जान्न चाहनुहुन्छ? के शब्द लेखेको थियो? छोरीले त्यहाँ लेखेको थिइन्, I love you daddy. अब तपाईँ आफै सोच्नुहोस्, एउटा बच्चाले आफ्नो माया जताएको, बुवा म हजुरलाई माया गर्छु, सही थिएन, उचित थिएन त्यहीँ गएर लेख्नु पर्ने, तर बच्चालाई के थाहा, बच्चा न हो। बच्चाले लेखिएको त्यो शब्द देखिसकेपछि दुईजनै श्रीमान श्रीमतीकै आँखाबाट आँसु रोकिँदै रोकिएन। त्यही भएर मैले तपाईँहरूलाई सबैलाई यस्तै म म्यासेजहरू दिने गर्छु कि आफ्नो मनदेखिबाट मानवता हटाउने कोसिस नगर्नुहोस्, मानवता जगाउने कोसिस गर्नुहोस्। मानव रहँदासम्म मानवता रहनै पर्छ र मानवता जगाउने कोसिस गर्नुहोस्। पछि के कुरा चलिरहेको छ, आफ्नो पछाडि के कुरा चलिरहेको छ, कस्तो के भइरहेको छ त्यो नसोच्नुहोस्, तर आफूले अगाडि गर्ने कार्यहरू सबै राम्रो हुन् या होइनन्, या यस्तो गर्दाखेरि राम्रो हुन्छ या हुँदैन भन्ने कुरा आफूले पटक पटक सोच्नुपर्ने हुन्छ। गल्ती सबैबाट हुन्छ, नहुने होइन, तर यस्तो गल्ती कसैबाट नहोस् र सबैले हरेक बच्चालाई, आफ्नो बच्चालाई पनि, आफ्नो बालबच्चालाई पनि र अरूको बालबच्चालाई पनि माया दिन सिकौँ र आफ्नो बालबच्चाहरूलाई पनि, आफ्नो अभिभावकहरूलाई पनि यस्तै शिक्षाहरू सिकाउँदै जाउँ। त्यही नै सबैको भलो हुनेछ। त्यसैले तपाईँलाई कस्तो लाग्यो यो भिडियो? यदि तपाईँलाई राम्रो लाग्यो भने यो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला सर्वप्रथम त, र यो च्यानललाई सब्सक्राइब गरेर बेल बटन पनि दबाउनु होला, ताकि मैले जति बेला पनि नयाँ भिडियोहरू अपलोड गर्छु त्यति बेला चाहिँ तपाईँसँग चाहिँ पहिल्यै कसैले नहेर्दै तपाईँसँग पुग्नेछ। त्यसैले चाहिँ सबैलाई माया गर्न सिक्नुहोस्, सबैको इज्जत गर्न सिक्नुहोस्। तपाईँले इज्जत गर्न सिक्नुभयो भने अर्कोले पनि इज्जत गर्न सिक्छ, किनकि इज्जत दिएर इज्जत लिने कुरा हो, माया दिएर माया पाउने कुरा हो। त्योभन्दा अरू यो संसारमा केही ठुलो छैन। जय नेपाल।